के तपाईँ पाइनियरको भर्चुअल कार्ड युज गर्नुहुन्छ? यदि तपाईँले युज गर्नुहुन्छ र त्यो कार्ड नम्बर काहीँ फ्ल्यास भइदियो अथवा तपाईँले कुनै पनि वेबसाइटमा अथवा एप्लिकेसनमा त्यसलाई चाहिँ राख्नुभएको थियो, सेभ भएको थियो र अटोमेटिक तपाईँको कार्डबाट पैसा काटिरहेको छ, डलर काटिरहेको छ भने यो अवस्थामा कसरी पुरानो कार्डलाई तत्कालै ब्लक गर्ने र नयाँ कार्ड रिलिज गर्ने अथवा नयाँ कार्ड नम्बर हामीले प्राप्त गर्ने भन्ने बारेमा आज मैले तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछु प्र्याक्टिकली रूपमै। तपाईँले यो तरिकाबाट एक मिनटमा नै पुरानो कार्डलाई ब्लक गर्न र नयाँ कार्ड इस्यु गर्न अथवा लिन सक्नुहुन्छ। साथीहरू नमस्कार, म एसटी न्यौपाने एसटी इन्फो च्यानलमा तपाईँहरू सम्पूर्ण हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू भिडियोलाई लाइक गर्नुहोला, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
तपाईहरु सबैभन्दा पहिला गुगल क्रोम ब्राउजरमा जानुहोस् र यहाँनिरबाट तपाईले payoneer.com खोल्नुहोस् र आफ्नो पायोनियर एकाउन्टलाई साइडमा थ्री लाइनमा गएर यहाँनिरबाट तल साइन इनमा क्लिक गरेर साइन इन गर्नुहोस् आफ्नो आइडीलाई। साइन इन गरिसकेपछि हाम्रो अगाडि यस्तो खालको इन्टरफेस देखाएको छ। यहाँनिर हेर्नुहुन्छ कि कार्ड चार्ज भनेको छ, यहाँनिर मेरो ब्यालेन्स नहुनाले यो खालको देखाएको छ भने यहाँनिर तपाईँको अनावश्यक रूपमा ब्यालेन्स काटिरहेको देखाएको हुनसक्छ। कुनै पनि ठाउँबाट हामीले जुन कारोबार गरेकै छैनौँ त्यो कारोबारमा काटेको, जस्तै यहाँनिर एमाजोन पे इन्डिया भनेको छ, यो मैले यहाँनिर कुनै पनि कारोबार गरेको छैन तैपनि यहाँनिर काटेको देखाइरहेको छ। यसरी देखाइरहेको हुनसक्छ तपाईँकोमा पनि। अब तपाईँले यो अवस्थामा के गर्नुहोस् भने पायोनियर सपोर्ट लाइभ च्याट यसरी सर्च गर्नुहोला। लाइभ च्याट अप्सन यहाँ देखिनेछ, लाइभ च्याटमा क्लिक गर्नुहोस्। सबैभन्दा पहिलोमा यो खालको इन्टरफेस यहाँनिर देखाउने गर्दछ। यहाँनिर लाइभ च्याट भनेर अप्सन देखाएको छ। यसमा विभिन्न अप्सन देखाएको छ, जस्तै कार्डको अप्सन यहाँ देखाएको छ, I want to order my first Payoneer card भनेको छ, I have Payoneer card that I need replace or renew भनेको छ। हेर्नु होला। लाइभ च्याटमा जाँदा बित्तिकै तपाईँले यहाँ तिनवटा अप्सन देखाउँछ, लाइभ च्याट, सेन्ड मेसेज र यहाँनिर कलर्स देखाएको छ। लाइभ च्याट अप्सन छ, लाइभ च्याटको माथि यहाँनिर क्लिक गर्नुहोस्। क्लिक गर्दा बित्तिकै यस्तो खालको इन्टरफेस देखाउनेछ। यहाँनिर साइन इनमा क्लिक गर्नुहोस्। साइन इनमा क्लिक गरेर आफ्नो आइडी र पासवर्ड राखेर साइन इन गर्नुहोस्। अब यसरी साइन इन गर्दा बित्तिकै हामी यस्तो खालको इन्टरफेसमा यहाँनिर आएका छौँ। हेर्नुहोला, अब यहाँ एउटा अप्सन देखाएको छ लाइभ च्याट भनेर, यहाँनिर साइडमा हेर्नुहोला लाइभ च्याट भनेर देखाइरहेको छ। लेट्स च्याटमा क्लिक गर्नुहोस्। लेट्स च्याटमा गइसकेपछि तपाईँले यस्तो खालको इन्टरफेस पाउनुहुनेछ। यहाँनिर विभिन्न खालका अप्सनहरू यहाँ दिएका छन्। अब यहाँनिर हामीले आफ्नो समस्यालाई देखाउनु पर्ने हुन्छ। जस्तै यहाँ विभिन्न अप्सन तल देखाएको छ, कार्ड एन्ड ब्यालेन्स भनेको छ, रिसिभिङ पेमेन्ट भनेको छ, सेन्डिङ विथ the fund भनेको छ, विभिन्न छन्। यहाँनिर कार्ड्स एन्ड ब्यालेन्सेस यसमा क्लिक गरेँ मैले। कार्ड्समा आउँदा बित्तिकै यहाँ भनेको छ कार्ड अर्डर एन्ड सिपिङ भनेको छ, त्यसपछि request to cancel the card भनेको छ, अनि request to reopen a blocked card भनेको छ एउटा। त्यसपछि यहाँ विभिन्न रहेका छन्, तपाईँले हेर्न सक्नुहुन्छ। अब यसपछि यहाँ तपाईँले के गर्न सक्नुहुन्छ भने एउटा अप्सन रहेको छ ट्रान्जेक्सन्स एन्ड एक्टिभिटी इस्यु भनेको छ, यसमा क्लिक गरौँ। अब यहाँ म यसरी लेख्नेछु एउटा मिलाएर, मैले यसरी लेखेको छु, there has been a suspicious transaction with my card, so please remove this card and give a new card, thank you लेखेको छु। यसलाई मैले यहाँनिरबाट सेन्ड गरिदिनेछु। यहाँ भनेको छ I am contacting you now with a specialist भनेको छ। यहाँनिर केही समय वेट गरेर कुनै रेस्पोन्स आउन सक्छ। अब यसरी रिप्लाई आएको छ, I hope you doing well भनेको छ। तल लास्टमा can I have the last 4 digit of the card भनेको छ। अब यहाँनिर तपाईँले आफ्नो कार्डको लास्टको 4 डिजिट अथवा 4वटा अङ्क यहाँनिर दिनुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर कार्डको अन्तिमको 4वटा अङ्क यहाँनिर दिएँ, डिजिट दिएँ र सेन्डमा क्लिक गरेँ। त्यसपछि मैले यहाँनिर लेखेको छु help me for change my card number भनेर यसरी लेखेको छु। यो लेख्दाखेरि अझ बेटर हुनेछ। हामीले प्रोभाइड गरेको लास्टको 4वटा अङ्कहरू कार्डको चाहिँ एकदम ठिक छ, thank you भनिरहेको छ। फेरि पुनः यहाँनिर रिप्लाई आइरहेको छ। अब यहाँनिर यसरी रेस्पोन्स आएको छ, I am delighted to inform you that a new card has been ordered for your conversation. हामीले तपाईँसँग कुरा गऱ्यौँ र तपाईँको लागि नयाँ कार्ड अर्डर गरिदिएका छौँ भनेको छ। तल यहाँनिर I am glad I was able to assist you with your request भनेको छ। अन्य कुनै पनि जानकारी अथवा त्यस्तो सहयोग चाहिएमा लेख्नुहोस् भनेको छ। अब म पुनः एप्लिकेसनमा जान गइरहेको छु। यहाँनिर कार्डमा गएको छु म, यहाँनिर हेर्नुहोला। कार्डमा जाँदा बित्तिकै यस्तो खालको अवस्था देखाएको छ कि 0 USD देखाइदिएको छ। हेर्नुहोला, USD छैन कार्डमा, अहिले 0 देखाएको छ भने
त्यसपछि साइड गर्दा यो जुन पुरानो कार्ड रहेको थियो पुरानो नम्बरको, यो यहाँनिर ब्लक्ड भनेर देखाइसकेको छ। यो पुरानो कार्ड ब्लक भएको छ भने नयाँ कार्ड दिएको छ र त्यसलाई एक्टिभेट गर्नुहोस् भनेर भनिरहेको छ।
यहाँनिर तपाईँले पुनः एक्टिभेट कार्ड भनेको छ, कार्ड एक्टिभ गर्ने अप्सन देखाएको छ। माथि कार्ड नम्बर पनि चेन्ज भएर आइसकेको छ एकदम छोटो समयमा। अब तपाईँले के गर्नुहोस् भने यहाँनिर एक्टिभ कार्डमा क्लिक गरिदिनुहोस्। एक्टिभ कार्डमा क्लिक गरेपछि तपाईँले यहाँनिरबाट आफ्नो पिन नम्बरलाई यसरी राखिदिनु होला। जुन पिन राख्न चाहनुहुन्छ त्यो पिन राख्नुहोस्। सबमिटमा क्लिक गर्दा बित्तिकै यहाँनिर एभाइलेबल अन कार्ड भनेको छ, यहाँनिर 0 देखाएको छ भने कार्ड यहाँनिर एक्टिभ भनेर देखाइसकेको छ। अटोमेटिक रूपमा तपाईँको पुरानो जुन कार्ड नम्बर र सम्पूर्ण कुराहरू थियो त्यो सबै चेन्ज भएर आएको छ।
अब
तपाईँले सहिलेसँग यहाँ तल कार्ड नम्बरमा गएर अब यसरी तपाईँले सहिलेसँग यहाँनिर कार्ड नम्बर हेर्न सक्नुहुन्छ।
तपाईँले पनि यसरी नै सहिलेसँग नयाँ कार्ड लिन सक्नुहुन्छ र पुरानो कार्डलाई बन्द गर्न सक्नुहुन्छ। हवस् त, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।